जसरी धेरै ठुलो बनाइएको छ त्यो स्तरको त मलाई लाग्दैन, किनभनेदेखि चेक जाँच भइ नै रहेको थियो र खास गरेर विषादी परीक्षण 2071बाट अलि व्यवस्थित रूपमा थालिएको हो। त्योभन्दा पहिले विभिन्न ठाउँमा विभिन्न प्रकारले हुने गरेको थियो, तर 71बाट कृषि मन्त्रालयको एउटा निर्णय र एफएओले हामीलाई गरेको सहयोग र त्यसबाट कालीमाटीमा एउटा स्थापना गरेर ल्याब स्थापना गरेर सुरु भयो र करिब जेठको अन्तिमतिर त्यो ल्याब स्थापना भएको थियो र 71को असार महिनामा मात्रै चेक गर्दा 187वटा स्याम्पल चेक भएका थिए र त्यो 187वटा स्याम्पलमा केही विषादीको जोखिमपूर्ण मात्रा देखा परेको थियो र त्यसपछि लगातार हामीले त्यसलाई विस्तार गर्ने पनि पछि प्याक्ट एउटा परियोजना आयो। त्यो प्याक्ट परियोजना अन्तर्गत विभिन्न ठाउँमा विषादी परीक्षण गर्नुपर्छ भनेर ल्याबहरू खडा हुँदै गए र अहिले भ्याली बाहिर पनि हाम्रा 6-7वटा ल्याबहरू छन्। ती 7वटा ल्याब यद्यपि ती चाहिँ पूर्ण रूपमा सञ्चालित छन् त म भन्दिनँ, आंशिक रूपमा ती कहीँ आंशिक रूपमा छन्, कहीँ पूर्ण रूपले सञ्चालित छन्, कहीँ मेन पावर नपुग्ने ती कुराहरू त छँदैछन्, तर ती अहिले भएकै छन् र यो प्रक्रिया सुरु भयो। र अहिले आउँदा विषादी चाहिँ हामीले यो वर्ष 75-76को अहिले पछिल्लो रिपोर्ट हामीले 1960वटा भन्दा बढी स्याम्पल हामीले टेस्ट गऱ्यौँ र त्यो टेस्टमध्ये 2वटा मात्रै त्यस्तो स्याम्पल छ जो हाम्रो हरियो जोनभन्दा अलिकति माथि येलो जोन र रेड जोन हुन्छ, त्यो ग्रिन जोनभन्दा माथि रहेका दुईटा स्याम्पल फेला परेका छन्। अरू बाँकी त्यस्तो खान नहुने भनेर जुन प्रचार गरिएको छ हाम्रो 1900 स्याम्पलमध्ये अहिले त्यति नै हो। हामीले टेस्टलाई आधार मान्ने हो। त्यसो गर्दा अहिले कालीमाटीको ल्याबले त्यति गरेको छ, अरू अरू ल्याबले पनि टेस्ट गरेका छन्, ती स्याम्पल हामीले लिने गरेका छौँ। अहिले चाहिँ विषादीको जुन तरिकाले बाहिर ल्याइएको छ त्यो अनुसार त होइन, फेरि चेक जाँच नगर्ने भन्ने कुरा पनि भएन, हामीले चेक जाँच पनि गर्न सक्छौँ र बाहिर काठमाडौँभन्दा बाहिर हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबहरू आवश्यकता अनुसार राख्न सकिन्छ, त्यसको तयारी गर्नुपर्छ। त्यतिन्जेल अहिले भइरहेकालाई परिचालनमा ल्याउने र हामीले सुचारू ढङ्गले अगाडि लैजाने र जो हामीलाई अन्तर्राष्ट्रिय स्तरको ल्याब चाहिन्छ त्यसको लागि अलिकति समय केही बजेट मिलान गरियो भने आगामी 6 महिनादेखि अब 7-8 महिनासम्ममा त्यसलाई स्थापित गर्न सकिन्छ।